आमा तिम्रो त्यो न्यानो काख स्वर्गैबाट आशीर्वाद दिराख, जप्दै नाम थप्दै तेल बाल्दै दियालो, तिम्रो फोटो हेरी आमा भन्दै बोलाउँछु, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो।
रोको रोइछु साथ छैन कसैको, फोटो हेर्दै पोहोर साल दसैँको, जप्दै नाम थप्दै तेल बाल्दै दियालो। तिम्रो फोटो हेरी हेरी आमा भन्दै बोलाउँछु, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो।
यति यति धेरै छोराछोरी छन्, कसैको मेलापात, कसैको धान गोडेर, कसैको कोद्या गोडेर होइन,
हजुर
उहाँबाट भएको अन्न अब दिएपछि पो के उहाँ अब कसैले रोटी दिन्थे, कसैले गहुँ मकै, कसैले चामल दिने होइन, त्यसै गरी हुर्केको मान्छे के।
हजुर। काम गर्ने बापत चाहिँ अन्न दिने त्यति बेला।
एकदमै कसैको मेला काटेर भए पनि, कसैको धान कुटेर भए पनि होइन,
खान त पऱ्यो सर, अब उपज हुँदैन के गर्ने।
हजुर
एकदमै दुःख कष्ट गरेर हुर्केका दाइ बहिनी।
आमा अर्कैको घरमा काम गर्न जाँदै जाँदै गर्दा अब त्यो दिनमा त्यो घरबाट जस्तै अब हुन्छ नि त केही खानेकुराहरू अब त्यो दिनमा अब नदिएको खण्डमा हामीहरू त्यसै भोकै सुतेको क्षणहरू चाहिँ।
हजुर हजुर
भइसके पहेली खेल्न थाल्यो, बैसाले बहेली डोरी बाटेर लान्छौ र मायाले डाँडै काटेर।
डाँडै काटेर। यो दुनियाँ स्वार्थी छ छैन केही रस, तान्दा तान्दै जिन्दगीको सकिएछ कास, सकिएछ कास, तान्दा तान्दै जिन्दगीको सकिएछ कास।
जिस्किन त बानी पनि छ, अब त्यस्तो नराम्रो पाराले चाहिँ जिस्केको होइन। म चाहिँ अब आफ्नै दाइ जस्तो लाग्छ होइन, सबैसँग बोल्न मन लाग्छ, हाँस्न मन लाग्छ, तर अरूले अब जे जस्तो सोचे पनि मेरो मनमा त्यस्तो छैन होइन।
हजुर
मेरो मनमा चाहिँ सोच के हुन्छ भने मेरो दाइकै सोच मात्र, मेरो लागि ऊ दाइ हो नि त, किनभने हामी दाइ बहिनीको नाता जोडिसकेपछि त्यो अर्कै पाराले जिस्किने हुँदैन कि ममा।
हजुर।
श्रद्धाञ्जली दिने को भिड लाउला है भिड लाउला, मलाई कात्रो नकिन्नु ऋण लाउला, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त कैलाश पनि भेट्न नसकुन्।
यति बेला मसँग हुनुहुन्छ पछिल्लो समयका एकदम धेरै दर्शकले रुचाएका दाजु बहिनी अन्जु बिश्वोक्र्मा र मिनबहादुर बिश्वोक्र्मा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई आर्टिस्ट मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार भन्न चाहन्छौँ।
धन्यवाद। सर्वप्रथम आर्टिस्ट मिडियालाई लगायत आर्टिस्ट मिडिया हेरेर बस्नुहुने, हामीलाई माया गर्नुहुने हाम्रा लाखौँ लाख आमा बुवा दर्शक श्रोताहरूप्रति नमन भन्न चाहन्छु।
के छ पछिल्लो समयमा दाजु बहिनी अब सँगसँगै आज भर्खरै पनि मैले स्टुडियोमा सँगै गीत गाएको देखेँ होइन, अहिले जे होस् दाजु बहिनीको यात्रा सँगसँगै छ।
एकदमै सर, यात्रासँगै छ। आजभोलि अब स्कुलहरू छुट्टी छ, स्कुल खुलेको छैन, अहिले छुट्टी छ।
ए बहिनीको छुट्टी छ अहिले?
अब तिहारपछि मात्रै फेरि स्कुलमा जाने कुरा भएपछि अनि हामी सँगै छौँ। उता फेरि रुममा बस्ने साथीहरू पनि छैनन् नि, एक्लै बस्न अलिक गाह्रो भएर अप्ठ्यारो भएर अनि मसँगै छिन् बहिनी।
हजुर
अब तिहारपछि चाहिँ स्कुलमा जान्छन् फेरि।
ए बहिनी अहिले होस्टेलमै बस्नु भएको?
होस्टेलमा भन्दा नि रुम लगेर आफ्नो एउटा अलग्गै साथीहरू छन्, 3जना दाजु बहिनीहरू, 3जना बहिनीहरू छन्।
हजुर। ए साथी साथी मिलेर बस्नु भएको छ।
अनि उनीहरू साथी साथी मिलेर नजिकै स्कुल नजिकै बसिरहन्।
ए ए ए के छ बहिनी, अब पछिल्लो समयमा धेरै दर्शकले रुचाएको बहिनी, आवाज बहिनीको उति राम्रो छ, धेरै दर्शकले धेरै माया गर्नुहुन्छ, दर्शकको माया धेरै कमाएको अन्जु बिश्वोक्र्मा बहिनी, के छ अहिले कता व्यस्त हुनुहुन्छ अहिले?
अहिले त भन्नुपर्दा अब गीत सङ्गीतमै व्यस्त छु भनौँ न, धेरै गीत सङ्गीत पढाइ साथै सब व्यस्त भनौँ न।
गीत सङ्गीतमा निरन्तर हुनुहुन्छ अहिले? कतिको बजारमा आइरहन् तपाईँले गाएका गीतहरू अहिले पछिल्लो समयमा चाहिँ?
गीत त रेकर्ड पनि भइसक्यो, अब आउँदैछन्, मेरो नयाँ गीत आउँदैछ। कमल बिसिमाल दाई अनि साथै मन्दिरा थापा मगर दिदीलाई त चिन्नुभयो होला सबैले होइन। अनि हाम्रो तिनजनाको आवाज छ। अब तिहारपछि चाहिँ आउँदैछ हाम्रो नयाँ गीत र हाम्रो दाईको गीत पनि अब आइसक्यो भनौँ न।
आइसक्यो, बजारमा आइसक्यो तपाईँको गीत?
हजुर, एकदमै नयाँ गीत
एकदम सर, हिजो मात्रै शुक्रबार 3 बजे रिलिज भएको थियो गीत।
हजुर,
अफिसियल गीत छ, सेरोफेरो नेपाल युट्युब च्यानल तपाईँले सर्च गरेर हाम्रा लाखौँ लाख आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले जसरी नै पहिला गीतहरू मन पराउनु भएको थियो, त्यसै गरी यो गीतलाई पनि एकदमै मन पराउनु हुनेछ। एकदमै मिठो गीत बनेको छ। हजुरहरूले एकदमै सेरोफेरो नेपालमा गएर सर्च गरेर युट्युबमा हेरेर हजुरहरूले प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु र टिकटक तपाईँको एकदमै बनाइदिनु होला, धेरै माया गरिदिनु होला हजुर भन्न चाहन्छु।
धेरैभन्दा धेरै टिकटक बनाइदिनु होला।
एकदमै एकदमै राम्रो गीत बनेको छ।
र त्यो गीतलाई म गाउँछु थोरै क्लिपमा,
एउटा टुक्का त गाउनै पऱ्यो नि दर्शकहरूलाई, अब गीत कस्तो छ होइन, यहाँ सुनिसकेपछि दर्शकलाई सुन्न मन लाग्यो भने उता तपाईँको जसको युट्युबमा छ उहाँ गएर सर्च गरेर हेर्नुहुन्छ भन्दै अब एउटा गीत टुक्का गाइदिनुहोस् न है।
एउटा छोटो टुक्का म गाइदिन्छु। यो दुनियाँ स्वार्थी छ, छैन केहीमा रस, तान्दा तान्दै जिन्दगीको सकिएछ कास, सकिएछ कास, तान्दा तान्दै जिन्दगीको सकिएछ कास, यो दुनियाँ जहर छ, मलाई जिउन भन्दा पिउन रहर छ, यो दुनियाँ जहर छ, मलाई जिउन भन्दा पिउन रहर छ।
आहा,
नमस्ते, यो गीत हो, एकदमै मिठो गीत बनेको छ। टिकटकमा सायद केही छोटो क्लिपहरू आइसकेको पनि छ। हजुरहरूले गएर टिकटक भिडियो एकदमै माहौल बनाइदिनु होला भन्न चाहन्छु।
दाजु बहिनीको यति मिठो आवाज छ होइन, सुरुमा त हामीले बहिनीलाई चिन्यौँ, बहिनीपछि मिनबहादुर चिन्नुभयो, तर मिनबहादुरको आवाज त पहिलेदेखि नै तपाईँले धेरै सङ्घर्ष गर्नुभएको रहेछ। यो तपाईँ यति धेरै सङ्घर्ष गरेर आएको होइन, बहिनीलाई चाहिँ, बहिनी त एक्लै आउनुभयो होइन सायद काठमाडौँमा?
हजुर। बहिनी एक्लै आइन्, म चाहिँ अब पहिल्यै भोइसमा आइसकेको थिएँ जेठ महिनामै। पछि बहिनीलाई मैले अब यताउता हरेक ठाउँमा भिडियोहरू पठाइरहँदा पारस भट्टराई सरलाई म यति बेला हृदयदेखि नै नमन भन्न चाहन्छु।
हजुर हजुर।
लगायत अन्य मिडियाकर्मी सरहरू जति पनि हाम्रो आफ्नो आफ्नो ठाउँबाट हामीलाई यति धेरै माया साथ सपोर्ट गर्नुभएको छ, उहाँहरूप्रति नमन भन्दै बहिनीलाई चाहिँ मैले अब सरलाई भिडियो पठाएपछि सरले ओके गर्नुभयो, ल बहिनीलाई पठाउनुहोस् न त कोलपुर भनेपछि बहिनीलाई त्यहाँबाट कोलपुर पठाइयो।
ए
अनि त्यहाँबाट इन्टरभ्यू लिइसकेपछि फेरि सर घरमा जानुभयो, त्यसपछि यता आएर अनि चाहिँ बहिनी
ए त्यसपछि बहिनीलाई अहिलेसम्म पछि फर्केर हेर्नु परेको छैन।
एकदम एकदम।
उहाँले गर्दा नै, पारस सरले गर्दा नै बहिनी अहिले काठमाडौँ पुग्नुभयो होइन।
हजुर।
लगभग लगभग उहाँले धेरै कुराहरू मिलाएर पढ्ने वातावरण, काठमाडौँमा बस्ने वातावरणसम्म उहाँले मिलाइदिनु भयो र अहिले अन्जु बहिनी चाहिँ जे होस् राम्रो ठाउँमा हुनुहुन्छ होइन?
एकदमै राम्रो ठाउँमा छु भन्नुपर्दा उहाँले नै गर्दा सायद म यहाँसम्म आइपुगेँ। यहाँ उहाँले नै यति साथ सपोर्ट नगर्नु भएको भए त भए त होइन, म त गाउँतिरै घाँस दाउरा गरेर यतिखेरसम्म त हाम्रो बिहे पनि भइसक्थ्यो होइन।
भाइ तपाईँ यति बेला गाउँतिरै घाँस काटिरहनु।
हो, गाउँको मान्छे त्यही त हो, 12-13 वर्षमै बिहे गरिहाल्छन्।
तपाईँ कति वर्ष हुनुभयो अहिले?
म त अहिले ठ्याक्कै 17 वर्ष।
ए 17 वर्ष।
हजुर,
यदि तपाईँ गाउँतिरै बस्नुभएको भए तपाईँको बिहे हुन्थ्यो भने तपाईँलाई कन्फर्म छ
एकदमै हुन्थ्यो। हामीभन्दा पछाडिको सानी सानी फुच्चीले बिहे गरिसकिन्।
हो र? तपाईँको गाउँतिर सानो सानो उमेरमा बिहा गर्नुहुन्छ?
अब गाउँघरमा ऊ हो सर, अब त्यो चलन पहिलेदेखिकै भनौँ न।
पहिलेदेखि चलन अझै पनि लागु छ।
त्यो सानैमा अब प्रेम विवाह अब त्यही त हो सर, अब लभहरू पऱ्यो भने बिहे गरी नै हाल्छन्, अब मान्दैनन् फेरि। प्रायः अब माघी विवाहहरू पनि धेरै हुन्छन्, तर अब लभ प्रेम विवाहहरू प्रायः
माघी विवाह त सानै उमेरमा गर्न त अहिले पाइन्न।
होइन, माघी विवाह मतलब गर्छन् मतलब, तर प्रायः धेरै बिहेहरू अब प्रेम
धेरै जसो चाहिँ लभ विवाह
लभ विवाह।
विवाह नै अब हुन्छ नि त।
बहिनीको लभ परेको थियो र?
छैन मेरो त।
प्रेम विवाह भए पनि तपाईँको अब फेरि पनि मागेरै बिहे त गर्छन् नि, प्रेम त पहिला नै हुन्छ, अब फेरि मागेर विवाह त गरि नै हाल्छ।
मेरो त छैन, तर माग्ने चाहिँ कुरो थियो,
हो, ए माग्ने कुरा भइसकेको थियो,
माग्ने कुरो थियो, तर लभ सब त यताउता केही थिएन त्यस्तो।
केही थियो होइन? ल ठिक छ, मागेर बिहा हुनु त ठिकै हो, तर उमेर नपुग्दै त मागेर बिहा गर्नु हुँदैन। तर हाम्रो अब घर परिवार परिस्थिति हेरेर कहिलेकाहीँ त्यो कुरा पनि हुन्छ, हाम्रो नेपालमा धेरै देखिएको पनि छ। र अब अन्जु बहिनीको कुरा भन्दा नि अन्जु बहिनीको आवाज मिठो छ, सबै दर्शकहरूले आवाज धेरै मन पराउनु भएको छ। बहिनीले कुन तपाईँको सुरुको गीत गाउनुहोस् न, तपाईँको सुरुको गीत होइन डोरी बाटेर होइन, एकदम धेरै दर्शकले रुचाएको गीत हाम्रो कमल माइली दाईसँग गर्नुभएको छ। लगभग लगभग तपाईँको कमल माइली दाईसँग अहिले भर्खरै पनि कार्यक्रम कता कता गएर आउनु भएको छ होइन?
कार्यक्रम त एकदमै स्टेज कार्यक्रम त पाइरहेछौँ, अब बाहिर बाहिर पनि अफर आइरहेछ होइन, तर अब आइ त रहेको थियो पहिले पनि।
ए
मेरो अब नागरिकता पासपोर्ट नबनेकोले म रोकिएको हो।
ए
अहिले म गाउँ गएर कार्यक्रम गर्न जाँदा उता हाम्रो राखामा बोलाइरहेको थिएँ। अहिले नागरिकता बनाएर ल्याएर अब पासपोर्ट बनाउन सल्लाह गर्दैछौँ, अब बनाउने हो केही दिनमा होइन।
ए बाहिर जानको लागि पासपोर्ट तयार हुँदैछ अन्जु बहिनीको।
हजुर एकदमै पासपोर्ट तयारी हुँदैछ, अब केही दिनपछि हुन्छ।
ए
म एउटा टुक्का सुनाउँछु हाम्रो डोरी बाटेर गीतको, कुन सुनाउँ के?
ल।
हे काली मान्छे भइसके पहेली खेल्न थाल्यो बैसाले बहेली डोरी बाटेर लान्छौ र मायाले डाँडै काटेर भइसके पहेली खेल्न थाल्यो बैसाले बहेली डोरी बाटेर लान्छौ र मायाले डाँडै काटेर लान्छौ र मायाले डाँडै काटेर।
डाँडै काटेर जान्छौ र मायालु डाँडै काटेर।
हस् धन्यवाद।
अब यो डोरी बाटेर भन्ने गीत त धेरै दर्शकले रुचाएर अन्जु बहिनीलाई धेरै दर्शक माझ पुर्याउने गीत पनि यही हो होइन?
हजुर एकदमै।
कस्तो लाग्छ तपाईँलाई चाहिँ? तपाईँले कहिले अब यो त अब तपाईँले गाउँतिर गीत गाउँदै हिँड्नु भयो होला, गाउँतिर धेरैले राम्रो छ भन्नुभयो होला, तर तपाईँले यसरी म काठमाडौँमा आएर यस्ता गीतहरू हिट होला भन्ने सोच्नु भएको थियो?
थिएन, त्यो त सोचै थिएन, मैले सोचेको पनि थिएन होइन। अब जाने त सोच थियो, तर यसरी एक्कासीमा गएर होइन यति गीत रेकर्ड गर्छु होला, दर्शकहरूको माया पाएर यति माथिसम्म पुग्छु होला जस्तो लागेकै थिएन क्या मलाई।
यति धेरै दर्शकको माया पाउँछु होला है, आज दाजु बहिनी सँगै बसेर यसरी कुराकानी गर्न पाइन्छ जस्तो सोच्नु भएको थिएन।
एकदमै एकदमै त्यो त सोचेकै थिएन।
तपाईँलाई चाहिँ के लाग्छ मिनबहादुर सर, अब यसरी बहिनीसँग सँगै बसेर यसरी दाजु बहिनी आफ्नै घरको एउटा परिवारभित्रको सदस्य यसरी सँगै बसेर सँगै गीत गाउने सँगै अन्तर्वार्ता दिने, यो त एउटा सपना एउटा उप्ने हुन्छ नि मान्छेको होइन?
एकदमै सर, अब यति यस्तो चाहिँ होला भन्ने चाहिँ मलाई थिएन।
हजुर
तर अब बहिनीलाई मैले यहाँ अब जसरी पनि ल्याउने त अब किन भन्दा हामी अब सानै उमेरदेखि नै गाउने, अब भाइहरू पनि छन्, गाउँमै छन्, यति बेला गाउँदैछन् उनीहरू पनि, उनीहरूलाई पनि बिस्तारै ल्याउँला।
हजुर हजुर हजुर,
अब पहिला चाहिँ बहिनीलाई अगाडि लियो भने उसको भविष्य केही बन्ला कि भनेर मैले बहिनीलाई चाहिँ धेरै फोकस गरेँ। कान्छो छ, साइलो छ, उसले पनि गाउँछ, धेरै राम्रो गाउँछ, सबै गाउँछन् सर, चार भाइ बहिनी छौँ हामीहरू, गाउने खतरै खतरा।
सबैले गाउनुहुन्छ। ल हामी तपाईँको गाउँमा गएर तपाईँको भाइहरूको आवाज फेरि ल्याउने कोसिस गर्नेछौँ।
एकदम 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 हजुर। अनि त्यसपछि बहिनीलाई चाहिँ यहाँ ल्याउनेमा त म छँदै थिएँ होइन, म आफू चाहिँ आयो, बहिनीलाई पनि ल्याउनुपर्छ भन्ने कुराहरू त म सोचिरहेको थिएँ।
हजुर
सोच्दा सोच्दै अब मैले ल्याइहालेँ भनौँ न, ज्याहोस् मैले अब त्यत्रो अब पहल गरेँ।
ल्याइहाल्नु भयो।
अब म जेठ महिनाबाट नै पहलैमा थिएँ, बहिनीलाई अगाडि लिन पाएँ केही अलि हुन्थ्यो कि फेरि गाउँमा हुँदा त अब त्यही त हो, अब बहिनीले भनिहालेन, अब बिहे हुन्थ्यो कि के हुन्थ्यो होइन र, अब बिहे नै भइहाल्छ नि गाउँमा, अब सानो उमेरमा बिहे गर्छन्, अब केटीहरू सबै बिहे गरेर गइहाल्छन्, छोरीहरू हाम्रो छोरी बहिनीहरू।
हो हजुर
अब बहिनीलाई अगाडि लियो भने केही होला भनेर मैले त्यो सोचिरहेको थिएँ, तर आखिर सपना पुरा पनि भयो। त्यति धेरै सङ्घर्ष गर्दा गर्दै पनि एउटा अहिले दुई भाइ बहिना दुई भाइ बहिनीलाई यति धेरै माया गर्नुभएको छ हाम्रो लाखौँ लाख आमा बुवाहरूले। यसरी नै हामीलाई सदाबहार उहाँहरूको मायाको खाँचो छ। ठिक छ सर, एकदमै खुसी लाग्छ। अब बहिनी दाजु यति धेरै अपार माया पाइरहँदा, हजुरहरूको साथ सपोर्ट यति, अनि लाखौँ लाख दर्शक आमा बुवाहरूको साथ सपोर्ट मायाले आज यहाँसम्म छौँ। अझै योभन्दा माथि धेरै जान छ, धेरै कुराहरू सिक्न छ, धेरै कुराहरू भोग्न छ, अझै सङ्घर्षको फिल्डमै छौँ यति बेला, हामी धेरै माथि पुगेका छैनौँ।
हजुर हजुर हजुर
अझै भर्खरै मात्रै हामीले सुरुवातीमा छौँ भन्न चाहन्छु सर।
सुरुवात हो जिन्दगीको यात्रा भनेको सङ्घर्ष नै हो।
हजुर
सङ्घर्ष गर्दा गर्दै मान्छेको यात्रा टुङ्गिन्छ।
एकदम,
सङ्घर्ष गर्ने हो, यात्राहरू सफलता पाइरहन्छ, आउँदै गर्छन् जाँदै गर्छन्, दुःख सुख भोगिरहन्छ होइन।
हजुर हजुर,
र तपाईँलाई अब अन्जु बहिनीलाई डोरी बाटेर धेरै दर्शकले रुचाएको भनेपछि तपाईँलाई फेरि एउटा आमा भन्ने गीतले धेरै दर्शक धेरै तपाईँको त्यो गीत आउने बित्तिकै टिकटकमा एक छत्र राज गर्ने गीत पनि थियो होइन।
एकदम एकदम,
मेरो एकदम प्रिय दाई बालकुमार श्रेष्ठको यो गीत थियो होइन, तपाईँले गाउनुभयो, दाईहरूसँग सहकार्य गर्नु धेरै खुसी लाग्यो होइन।
हजुर
र अब त्यो गीत सुनिएन भने दर्शकले फेरि किन गाउनु नलागेको भन्नु होला होइन, त्यो गीत त सुन्नु पऱ्यो होइन।
एकदम। सर्वप्रथम म बालकुमार श्रेष्ठ सरप्रति नमन गर्दै विशेष गरी यो गीत गाउन मलाई अवसर दिनुहुने दूरदर्पण स्टुडियोका के भनौँ सर, जस्तै मैले सञ्चालक, दूरदर्पण स्टुडियोका सञ्चालक कृष्ण मल्ल ठकुरी दाजु लगायत हिक्मत शाही क्षितिज दाजु, उहाँहरूप्रति पनि म धेरै धेरै सम्मान गर्दै यो गीतलाई मैले गाएँ।
सञ्चालक ल,
रोको रोइछु साथ छैन कसैको, फोटो हेर्दै पोहोर साल दसैँको, जप्दै नाम थप्दै तेल बाल्दै दियालो, तिम्रो फोटो हेरी हेरी आमा भन्दै बोलाउँछु, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो, साथ छैन कसैको, फोटो हेर्दै पोहोर साल दसैँको, जप्दै नाम थप्दै तेल बाल्दै दियालो, तिम्रो फोटो हेरी हेरी आमा भन्दै बोलाउँछु, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो।
तिम्रो सरी है दाइ, काट्नु होला यो है, हाई गयो फेरि, हाई सोचेछु। बोली सुन्न नपाउँदै हुन्छ उज्यालो।
नमस्ते भनौँ।
मेरो चाहिँ हाई लग्यो भने माथि जान्छ क्या दाइ, एकदमै माथि जाने, त्यो बोल्न सक्दिनँ।
तर तपाईँले गाउन त मिठो गाउनुभयो त लास्टमा त फेरि।
एकदम होइन, एक त बहिनीले पनि गाउँछ, एक टुक्का बहिनीले पनि
गाउन त मिठै गाउँछु कि
बहिनीको आवाज यो गीत पनि सुनाउ त ल, ल एउटा त।
गाएर सुनाउँछ, यो जाओस् न त एक टुक्का आमा तिम्रो तिनीहरू गएको होइन सर, गाउनुपर्छ कि
हुन्छ। आमा तिम्रो त्यो न्यानो काख स्वर्गैबाट आशीर्वाद दिराख, जप्दै नाम थप्दै तेल बाल्दै दियालो, तिम्रो फोटो हेरी आमा भन्दै बोलाउँछु, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो। तर त्यति त म गाउन सक्दिनँ, हल्का हल्का भए पनि गाएँ।
तर बहिनीको चाहिँ मैले हेर्दाखेरि कुनै गीत जस्तो भए पनि यति न्याय दिएर गाउनुहुन्छ बहिनीको, यो चाहिँ एकदम खासियत छ। अलिकति बहिनीमा अलिकति बचपना होस् होइन, अलिक केटाकेटी जस्तो गर्नुहुन्छ होइन बोल्दाखेरि चाहिँ त्यो कुरा चाहिँ छ। तर बहिनीलाई गीत दिएको गीतलाई कस्तो न्याय दिएर गाउनुहुन्छ, तपाईँमा यो खासियत चाहिँ मैले एकदम मान्छु कि बहिनी।
Thank you so much मेरो दाइ, धन्यवाद।
अलिकति बोल्दाखेरि जिस्के जस्तो गर्नुहुन्छ, केटाकेटी जस्तो गर्नुहुन्छ, त्यो कुरा अब होइन दर्शकले धेरै दर्शकले पछिल्लो समय कमेन्ट पनि गर्नुभएको थियो, बहिनीको बोल्ने शैली यताउति बारे थोरै टिप्पणी गर्नुभएको थियो। बहिनी सानी छन् अहिले होइन, अलि बच्चा पनि छन्, अलिकति त्यो गाइड गर्ने मान्छे साथमा अलि नभएर पनि होला धेरै कुरा त्यो मैले मान्छु। तर बहिनीले गीत गाउने गायकीमा चाहिँ बहिनीको एकदम राम्रो लाग्छ क्या मलाई चाहिँ। तपाईँलाई चाहिँ के लाग्छ?
होइन एकदमै सर, होइन उसको त अब त्यो क्षमता
पछिल्लो समयमा दर्शकले अलिकति कमेन्ट गर्नुभएको थियो कि थोरै बहिनीको चञ्चलपन बढी भयो अलि ऊ भन्ने भन्नुभएको थियो, तर त्यो बहिनीको त यथार्थ हो सबै होइन। कहिलेकाहीँ अब हामीले अन्तर्वार्तामा अब काटौँ भने यता तपाईँसँग संवाद गर्दा ऊ बहिनी त हाँसिरहेको हुन्छ नि, त्यो काट्न मिल्दैन नि त, त्यो हेरेर दर्शकले कमेन्ट गर्नुहुन्थ्यो, त्यो मैले निहालिरहेको थिएँ। आज चाहिँ मैले कति स्पष्ट पार्न खोजेको बहिनीको अब त्यो चाहिँ यथार्थ हो होइन। तर बहिनी एकदम सफा मनको हुनुहुन्छ, कसैप्रति नराम्रो सोच्नुहुन्न होइन, अलिक जिस्किने बानी चाहिँ छ बहिनीको होइन।
एकदमै जिस्किन त बानी पनि छ, अब त्यस्तो नराम्रो पाराले चाहिँ जिस्केको होइन। म चाहिँ अब आफ्नै दाइ जस्तो लाग्छ होइन, सबैसँग बोल्न मन लाग्छ, हाँस्न मन लाग्छ, तर अरूले अब जे जस्तो सोचे पनि मेरो मनमा त्यस्तो छैन होइन।
हजुर ए
मेरो मनमा चाहिँ सोच के हुन्छ भने मेरो दाइकै सोच मात्र, मेरो लागि ऊ दाइ हो नि त। किनभने हामी दाइ बहिनीको नाता जोडिसकेपछि त्यो अर्कै पाराले जिस्किने हुँदैन कि ममा।
हजुर
किनभने म अब एकदमै बचपन पनि भन्नुहुन्छ, धेरैले कमेन्ट पनि गर्नुहुन्छ, त्यो मलाई थाहा छ। किनभने म पछि पनि अलिक ठुलो भएँ भने पनि यस्तै रहन्छु कि जस्तो लाग्छ होइन, तर पनि पहिलाभन्दा चाहिँ अहिले सुट दिएकै छु जे होस् होइन।
आफैलाई पनि लाग्छ है।
एकदमै लाग्छ मलाई पहिलोभन्दा।
अब यता दाइलाई चाहिँ कस्तो लाग्छ बहिनी पहिलाभन्दा अलि?
पहिलाभन्दा अलिकता अब होइन त्यो बानी भएर पनि हो सर अब होइन र, त्यो बानीलाई त अब आफैले सुधार ल्याउने हो।
तपाईँले चाहिँ कति गाइड गर्नुहुन्छ?
होइन, गाइड त मैले गरिरहेको हुन्छु सर, मैले त धेरै गाइड गरिरहेको हुन्छ। अब मैले गाइड नगरे त हो एकदमै।
तपाईँ त यति मिलाएर बोल्नुहुन्छ, तपाईँको बोलीमा कति मिठास छ, कति समझदारी छ, बहिनीलाई यस्तो कुरा सिकाउनु पर्यो बहिनीको।
हजुर एकदमै मैले सिकाइरहेको हुन्छु सर। अब कति बेला उसको कति बेला अब त्यो बचपनपन आइहाल्छ, थाहा नै हुँदैन, तर मैले गाइड चाहिँ अब गरिरहेको हुन्छु सर। अब मैले गाइड नगरेर त अब अरूले गर्ने कुरो पनि भएन। विशेष त पहिला त अब मैले भूमिका खेल्नै पऱ्यो, विशेष त मेन त अब मैले गाइड गरिरहेको हुन्छु, बहिनीलाई सिकाइरहेको हुन्छु।
ठिक छ।
आजभोलि अब पहिलेभन्दा अब अलिकता केही म्याच्योर पनि हुँदै गयो, अलिकता केही अनुभव पनि अब हुँदै गयो नि त।
हो हो
अब धेरै त्यस्तो अब त्यही बानीले पनि हुँदैन नि त। अब धेरै कुराहरू अझै सिरियस हुने कुराहरू चाहिँ अब आफैले बुझ्ने कुराहरू पनि छ।
हो हो
अब मैले भनेको कुराहरू नभएर पनि अब त आफैमा पनि थाहा भइहाल्छ नि होइन, त्यो छ।
हो
अब आजभोलि चाहिँ अब एकदम कम मात्रामा अब त्यस्तो त्यो एकदम सुधार छ।
कम आयो। ठिक छ। अब यस्तो छ, अब हुन्छ त बचपनमा अब जस्तो मान्छे यस्तो हुन्छ, गाउँघरमा हुर्किने भयो, हाँस्दै खेल्दै होइन, जे गर्दा पनि त्यही कुराहरू यहाँ सोच्नुहुन्छ।
हजुर हजुर हो
उहाँ एक्कासी काठमाडौँ आउनु भएको छ होइन, यहाँ कोसँग कसरी बोल्नुपर्छ भन्ने कुरा सिक्दै जानुहुन्छ बहिनीले पक्कै पनि।
एकदम। हजुर
अब अलिकति तपाईँ यो दाजु बहिनी भएको नाताले, एउटै घरमा हुर्किएको नाताले अब धेरै कुराकानी गरियो होइन अन्तर्वार्तामा।
हजुर।
अब सानोमा सानोको कुराकानी गरौँ न, सबैको सानोको बालापनहरू कस्ता बिते, कस्ता थिए बालापन, बहिनीहरूसँग कस्ता रमाइला हुन्थे?
एकदमै।
अब सानोमा त सर अब त्यही हो, अब दुःख सङ्घर्ष त हाम्रो एक त छँदैछ त्यो त अब हामी सबैमा छ, ममा मात्रै नभएर होइन र, हामी सबै त्यही दुःख सङ्घर्ष गरेरै आज यो ठाउँमा छौँ।
हो छ। तपाईँको चाहिँ अलिकति
अझै धेरै दुःख सङ्घर्ष गर्नु छ।
कस्तो थियो तपाईँको घरको माहौल चाहिँ सानोमा?
घरको माहौल चाहिँ सर अब पहिला हाम्रो एकदम गाह्रै थियो। अब एक बिहान खाए बेलुका के खाने, बेलुका खाए बिहान के खाने भन्ने त्यो थियो हाम्रो घरको माहौल।
कुनै त्यस्तो तपाईँहरू सबै कति बहिनी दाजु बहिनी हुनुहुन्छ तपाईँहरू?
हामी 5 दाजु 3टा बहिनी।
भनेपछि 8 बहिनी हुनुहुन्छ, बाबा मम्मी गरेर कति हुनुभयो? 10 हुनुभयो होइन?
हजुर 10।
10 जनाको परिवारमा कहिलेकाहीँ अब त्यस्तो कुनै दिनहरू भुल्नै नसक्ने दिन हुन्छ नि त, कहिलेकाहीँ भोकै सुत्न परेका दिनहरू यस्तो।
एकदम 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 सर, त्यो दिनहरू छ नि सर।
ती पनि छन्।
अब त्यति बेला आमा बुवा पनि फेरि इन्डियामा, उति बेला अब कमाइ के हुन्थ्यो र सर। अब बुवा धेरै वर्ष जानुभयो इन्डियातिर, कमाइ हुने होइन, घरमा त्यत्रो परिवार छ, कसरी पाल्नु होइन।
10 जना परिवार।
त्यति बेला फेरि अब अन्न उपजहरू पनि अब नहुने सर भनौँ न।
हजुर,
फेरि त्यस्तो त्यस्तो अब अवस्थामा अब धेरै दिनहरू छ सर त्यस्तो अब भोकै सुतिएको हामी दाजुबहिनीहरू
कुनै दिन सम्झिन एकदम भुल्नै नसक्ने दिन मात्र भन्नु न।
भुल्नै नसकिने दिन छ नि सर। अब आमा अर्कैको घरमा काम गर्न जाँदै गर्दा अब त्यो दिनमा त्यो घरबाट जस्तै अब हुन्छ नि त केही खानेकुराहरू अब त्यो दिनमा अब नदिएको खण्डमा हामीहरू त्यसै भोकै सुतेको क्षणहरू चाहिँ त्यो एकदमै अतीतमय पल छ सर।
हजुर हजुर। आमाले जुन घरमा काम गर्न जानुहुन्थ्यो, जहाँ काम गर्न जानुहुन्थ्यो त्यहाँ आमालाई खाना नदिएको कारणले कि आमाले?
हो फर्किँदाखेरि जस्तै अब घरमा अब बच्चाहरू छन्, उनीहरूलाई खान त साँझतिर अब एक छाक त टार्नु पऱ्यो।
हजुर हजुर।
त्यो कुराहरूमा अब उहाँहरूले नदिएको खण्डमा अथवा भोलि लिनु होला भन्ने त्यो खण्डमा चाहिँ अब साँझतिर चाहिँ अब भोकै सबै सुत्यो, अब के गर्ने त्यो पलहरू चाहिँ छ सर, एकदम थिएन सर एकदमै।
ए ए ए केही खानेकुरा केही थिएन त्यतिखेर? अनि तपाईँ त अलिक ठुलो हुनुहुन्थ्यो होला, तपाईँ मुनिका बहिनीहरू अझ तपाईँ
हामी सानै थियौँ, सानै सबै सानै। अब बहिनी त अब पछाडि नै जन्मियो।
मलाई त सानो हुँदाको त्यो कुरा पनि याद छ क्या दाइ। जब यस्तो अब पहिला त अब होइन सुरु सुरुमा न फोन हुन्थ्यो हातमा न केही हुन्थ्यो, त्यो त अब चिटिक लेखेर पठाउने बेलाको चिटिक आउँथ्यो क्या घरमा होइन।
ए
अनि अब कस्तो हुन्छ भने बुवा चाहिँ अब न हातमा फोन न केही, अब इन्डिया बस्नुहुन्छ न फोन हुन्छ केही हुन्छ, अब घरमा कसले के गर्यो, यति छोराछोरी छन् होइन, के गरे कसो गरे भन्ने चाहिँ हुँदैन थियो के। अब घरमा आमाले के गर्नुहुन्थ्यो, बुढी आमा के गर्नुहुन्थ्यो, उही यति यति धेरै छोराछोरी छन्, कसैको मेलापात, कसैको धान गोडेर, कसैको कोद्या गोडेर होइन,
हजुर
उहाँबाट भएको अन्न अब दिएपछि पो के उहाँ अब कसैले रोटी दिन्थे, कसैले गहुँ मकै, कसैले चामल दिने होइन, त्यसै गरी हुर्केको मान्छे के।
हजुर। काम गरे बापत चाहिँ अन्न दिनुहुन्थ्यो त्यति।
एकदमै कसैको मेला काटेर भए पनि, कसैको धान कुटेर भए पनि होइन,
खान त पऱ्यो सर, अब उपज हुँदैन के गर्ने।
हजुर।
एकदमै दुःख कष्ट गरेर हुर्केका दाइ बहिनी एकदमै।
तपाईँहरू
परिवारै।
अब कसो हुन्छ भने होइन, मान्छे यस्तो सिरियस कुरा गर्दा गर्दै हाँसेकी छ पनि भन्छन् होला धेरैहरू, तर त्यस्तो होइन। अब सधैँ रोएर मात्रै भएन क्या होइन दाइ, म त के भन्छु भने सधैँ रोएर पनि भएन, कहिलेकाहीँ हाँस्न पनि पर्छ भन्ने जस्तो लाग्छ क्या मलाई।
तपाईँ चाहिँ रुनुहुन्छ?
पहिला पहिला त रोइयो पनि होइन, अब पनि अब एकान्त
तपाईँलाई कस्तो कुरामा दुःख लाग्छ भन्नु त?
मलाई कस्तो कुरामा दुःख लाग्छ भनेपछि अब यस्तो हो, पहिला अब सुरु सुरुमा हामी पनि त सानै थियौँ, अब दाइ पो अलिअलि बुझ्ने हुनुहुन्थ्यो होला होइन, म त बच्चै बेलाकै मलाई त्यो पलहरू एकदमै थाहा छ क्या, मलाई के के गर्नुभएको हो, के के भएको थियो त्यो सबै याद छ मलाई अहिलेसम्म। त्यो सम्झेपछि त रुनै मन लाग्छ क्या दाइ।
कस्तो कसले के गर्नु भएको थियो र केही
त्यो गर्नु चाहिँ कसैले केही गरेको होइन कि, मतलब अब काम गरेर अब हुन्छ नि त, अब घरमा बुवाले न फोन हुन्छ एकल न केही हुन्छ होइन, अब त्यतिखेरको पलहरू सम्झेपछि त रुन मन लागिहाल्छ नि त अब घरमा एकदमै।
त्यो जिम्मेवारी सबै आमामाथि थियो, आमाले अर्का
अब यत्रो छोराछोरी पाल्न छ, कसरी पाल्ने, के गर्ने, कसरी हुर्काउने, कसरी पढाउने होइन, त्यो सबै चिन्ता आमालाई हुन्छ क्या। अब बुवा त अब बाहिर गए चिन्ता त बुवालाई पनि हुन्छ, अब फोन मेसेज केही छैन, अब सोच्नु त सोच्नुहुन्छ होला होइन, तर त्यो हामीलाई थाहा हुँदैन नि त, उहाँको मनमा अब थाहा हुन्छ।
केही छैन, चिठी आउने।
त्यही हो, मलाई धेरै बोल्नै आउँदैन, मिलाएर यस्तै हो।
ठिक छ ल। होइन अलिकति अब तपाईँको अब धेरै कुराकानी गरिसकेँ मैले यहाँ होइन। अब दुःख सङ्घर्ष गरेर यहाँसम्म पुगेको परिवार तपाईँहरू होइन, जस्तो हाम्रो मिनबहादुर सर चाहिँ अब काठमाडौँमा आएर एउटा इँटा बोकेर हिजोको दिनमा एउटा परिवार पालेको मान्छे होइन, इँटा बोकेर होइन घर।
एकदम एकदम एकदमै सर। अब इँटा बोकेर सर एकदमै मैले 2 महिना कन्टिन्यू इँटा बोकेँ।
हजुर
2 महिना चाहिँ होस्टेलमा गरेँ काम।
हजुर हजुर
होस्टेलमा स्यालेरी कम थियो, अब यसरी त्यहाँ अब खाना बस्नै नपुग्ने, अनि त्यो भएर चाहिँ मैले इँटा बोक्छु। अब इँटा बोकेर भए पनि एक न एक दिन त म कलाकार बन्नुला सायद भन्ने मेरो आँटले, हुन त म इन्डिया पनि जान सक्थेँ, तर इन्डिया जाने प्लान पनि गरिसकेको थिएँ। फेरि मलाई सोझायो होइन अब एउटा नयाँ बाटो अपनाउनुपर्छ भनेर अब बहिनीलाई चाहिँ पहिला चाहिँ त्यो खण्डमा लिएपछि अनि सँगसँगै दाजुबहिनी अगाडि केही सहज हुन्छ कि भनेर मैले त्यो अपनाएको थिएँ। आखिर त्यो यति धेरै साथ सपोर्ट मायाले बनायो यो वातावरण, एक्कासी त हुने सम्भवै थिएन सर।
हजुर
अब म इँटै बोकिरहन्थेँ, किन भन्दा अब कसरी सम्भव हुन्छ त, हुँदैन।
हजुर। ठिक छ। तपाईँले आफैले गरेको सङ्घर्ष, आफैले गरेको कोसिसले गर्दाखेरि तपाईँ पनि अहिले यो ठाउँमा हुनुहुन्छ।
हजुर एकदमै यो सबै माया हो, लाखौँ मेरो आमा बुवा दाजुभाइको माया हो।
हजुर
यो मायाले गर्दा नै म यहाँ हो, नत्र त म त्यहीँ हुन्थेँ, इँटामै हुन्थेँ सर।
ल ठिक छ। भनेपछि अब पछिल्लो समयमा काठमाडौँमा दाजु बहिनीको सहकार्य हुँदैछ, बहिनीले त पढ्नु भएको छ, तपाईँ त अहिले इँटा बोक्न छोड्नुभयो लगभग, अहिले तपाईँ दोहोरी साँझमा काम गर्नुहुन्छ होइन?
एकदमै सर, म दोहोरी साँझमा काम गर्छु, इँटा त आजभोलि बोक्दैन सर। अब यति धेरै अब केही ज्ञानहरू पाउँदैछु, अझै धेरै अग्रज दाजुहरू जति पनि सरहरू हुनुहुन्छ उहाँहरूबाट अब कुराहरू सिक्दैछु, बिस्तारै गर्दैछु सर। अब
दोहोरी साँझमा काम गरेर के छ, परिवार छोराछोरी पालेर आफ्नो साङ्गीतिक यात्रा अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ कि नै?
हो सर, अब यहाँ खासै त्यति खासै त मलाई लाग्दैन सर।
हो है,
किन भन्दा अब यहाँ काठमाडौँको हाम्रो यहाँ महँगाइ हरेक कुराहरू छ नि सर। अब त्यो महँगाइमा तरकारी खान सकिन्छ, फेरि अर्को साँझले बिहान सकिन्छ, तर पनि सर एउटा आफ्नो सङ्घर्ष हो होइन र।
साँझ लगेको टिप्सले बिहान तरकारी खान सकिन्छ। हजुर
यो सङ्घर्ष गर्दै जाँदा एक न एक दिन अझ हामी अझ केही माथि पुग्न सक्छौँ कि भन्ने हामीहरू त्यो सोचले, नत्र अब त्यो दोहोरी साँझ गरिरहँदा मात्रै हामीलाई हुँदैन। अब कहिलेकाहीँ यसो स्टुडियोहरूमा लाइभ दोहोरीहरू पनि हुन्छ, कहिलेकाहीँ यसो भइरहन्छ, गीतहरू पनि भइरहन्छ।
लाइब्रेरी गाउनुहुन्छ। जे होस् गीत सङ्गीतबाट तपाईँलाई अहिले के न के भएको छ। अब हिजोको दिनमा चाहिँ अब एक पेट खाएर ओरेर डोकाभरि इँटा बोकेर हिँडेको दिन र आज अब भारी छैन होइन, अलिकति दिमागी काम छ होइन, अलिकति मुखले आफ्नो कला गला देखाएर दुई चार पैसा कता कता कार्यक्रम पनि हिँड्नु भएको थियो तपाईँ, यता इन्डियातिर कता पुग्नु भएको थियो खर है?
एकदमै सर, हो। हजुर एकदम, हजुर प्रोग्राममा इन्डिया गएको थियौँ सर हामी, बम्बईतिर।
जे होस् कलाकार बनेर होइन अब नेपाली दाजुभाइहरूको मनमुटु जितेर अलिकति स्टेजसम्म जाने मौका पाउनु भएको छ।
हजुर हजुर
जे होस् अलिकति सहज जिन्दगी त भयो कि नै तपाईँको?
पहिलेको भन्दा धेरै सहजै छ नि सर।
सहज छ।
एकदमै सहज छ, यति धेरै माया पाएका छौँ, अझ धेरै माया दिनुहुनेछ, अझै धेरै माया गर्नुहुनेछ। पहिलेभन्दा त अब आजभोलि सहजै छ, होस् त्यो इँटा बोक्नु परेको छैन, त्यही छ।
ल ठिक छ। अब यति बेला चाहिँ अब धेरै कुराकानी गऱ्यौँ हामीले, कुराकानी धेरै भयो भने पनि दर्शकलाई बोर लाग्न सक्छ।
बोर लाग्छ एकदम।
अब बहिनीको गीत सुनौँ एउटा, त्यसपछि फेरि दाइ बहिनीको नयाँ गीत कुन आएको छ अहिले?
एउटा नयाँ बहिनीको नयाँ गीत आउँदै गरेको
मेरो नयाँ गीत अब आउँदैछ हाम्रो तिनजनाको आवाज छ। मन्दिरा दिदी, अघि पनि मैले भनिसकेँ, मन्दिरा दिदी अनि मेरो अनि हाम्रो कमल दाईको तिनटाको, एकदमै तिनटाको आवाज छ होइन।
हजुर, कमल दाइ कि हो यो पनि?
अनि अब आउँछ हाम्रो तिहारपछि आउँछ होला, म्युजिक भिडियो आउँछ, म्युजिक भिडियो
तिहारपछि आउँछ। ल ठिक छ, आवाजमा एउटा थोरै टुक्का गाउन मिल्छ नि, गाइदिनु न। मिल्छ कि नै फेरि कमल माइली दाइले फेरि किन गाइस् भनेर गाली त गाउनु ल।
हुन्छ, मिल्छ होइन, मिल्छ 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 एकदमै। हे देऊ न जोबन मायाले टुङ्गो, दिउला तिमीलाई फुलैको थुङ्गो, माछी बस्ने लेउमा। देऊ न जोबन मायाले टुङ्गो, दिउला तिमीलाई फुलैको थुङ्गो, माछी बस्ने लेउमा, माछी बस्ने लेउमा। ए कलेजी नै दिउँ कि बस्छौ मुटु छेउमा, ए कलेजी नै दिउँ कि बस्छौ मुटु छेउमा, ए कलेजी नै दिउँ कि बस्छौ मुटु छेउमा भन्ने बोलको गीत एकदमै राम्रो छ।
बस्छु मुटु छेउमा, बस्छु मुटु छेउमा।
हाम्रो अब तिहारपछि आउनेछ म्युजिक भिडियो सहित। अब हिरो हिरोइन त अब भन्न मिल्दैन होइन, त्यतिको त अहिले नभनौँ होला होइन, आउँदैछ,
होइन, बन्छ, गीत बन्छ, आएपछि थाहा भइहाल्छ नि।
हिरो हिरोइन तपाईँहरू नै होला कमल हो।
हुनसक्छ त्यो त एकदमै।
ठिक छ, ल बधाई छ तपाईँलाई, तपाईँले गाएका यो हुन त तपाईँको यो अन्जु बहिनीको आवाजले त जिन्दगीभरि नै प्रगति गर्नेछ जस्तो लाग्छ मलाई। बहिनीले कसले कहिले बाटो नबिराए, कतै केही नभए होइन, भगवान्ले सही बाटो देखाइदिएछन् भने बहिनीको पक्कै पनि आवाज धेरै ठाउँ पाउनेछ जस्तो लाग्छ मलाई।
एकदम एकदम।
अब त दाइको पनि त गीत सुन्नु पऱ्यो नि त।
गीत मैले त गाइसकेँ सर, मेरो नयाँ आउने गीत त भनिसकेँ।
अब अरू गाउनु न कुनै तपाईँलाई मनपर्ने गीत गाउनु अब चाहिँ
अब अरू एउटा मनपर्ने आफ्नै गीत गाउँछु म।
आफ्नै गाउनुहोस् त।
एक जोर सपलाएर छिनेको म जिन्दगी बदल्न हिँडेको, सफलता हात पारेको छैन, अलिकति थाकेको मात्रै छु, जीवनदेखि हारेको छैन, अलिकति थाकेको मात्रै छु, जीवनदेखि हारेको छैन। नमस्ते।
यो चाहिँ तपाईँले आफैले गाएको गीत हो?
यो गीत अब मैले मेरो आवाजमा भएकै गीत हो, हेर्नु होला युट्युबमा गएर छ यो गीत।
हो, ठिक छ। कसको युट्युबमा छ यो?
यो युट्युबमा मतलब त्यो ठ्याक्कै मलाई ध्यान भएन सर, मतलब छ गीत धेरै छ,
धेरै गीत गाउनु भएको छ, अब धेरै दर्शकले धेरै गीत दिनुभएको छ। अब अन्जु बहिनीको एउटा गीत सुनौँ, त्यसपछि हामी अब छुट्यौँ होइन, कति कुराकानी गर्ने होइन, धेरै कुराकानी गऱ्यो भने पनि फेरि कुराकानी बिग्रिन सक्छ। अब बहिनीको एउटा मिठो गीत होइन, अब तपाईँको आवाजमा भन्दा पनि तपाईँलाई मनपर्ने गीत, तपाईँले गाउँतिर एकदम धेरै गाउने गीत चाहिँ गाउनु त एउटा
बिग्रिन्छ।
गाउँतिर गाउने एकदमै मनपर्ने गीत कुन छ भने
एउटा पुरानो गीत अब
पुरानो गीत कुनै।
ल हुन्छ, म गाउँमा घाँस दाउरा गर्दै गर्दा होइन एकदमै मनपर्ने विष्णु माझी दिदीको आवाजमा रहेको गीत सुनाउँछु एउटा शब्द।
धेरै ल
श्रद्धाञ्जली लिने, ए सरी के दिनेको त है,
ल
दिनेको
ल श्रद्धाञ्जली दिने को भिड लाउला है भिड लाउला, मलाई कात्रो नकिन्नु ऋण लाउला, मेरो अभाव कसैले मेटाउन नसकुन्, तिम्रो सहर छोडेर यति टाढा जान्छु कि सास त केही लास पनि भेट्न नसकुन्, तिम्रो सहर छोडेर यति
ल,
यति टाढा जान्छु कि सास त कैलाश पनि भेट्न नसकुन्।
टाढा जान्छु कि सास त केही लास पनि भेट्न नसकुन्। हस्, धन्यवाद।
कति मिठो बहिनीले जुन गीत पनि ट्याक्कै न्याय दिएर होइन, निधाएर हुन्छ कि होइन एकैछिन सोचेर हुन्छ, कति न्याय दिएर गाउनुहुन्छ। यो बानी चाहिँ बहिनीको धेरै मनपर्छ मलाई र बहिनीको आवाजको फ्यान हो म। अब ल ठिक छ, धेरै कुराकानी गऱ्यौँ हामीले होइन, सुख दुःखका धेरै कुराकानी गर्ने मौका मिल्यो, धेरै पछि पनि कुराकानी भयो।
Thank you. एकदमै
बहिनीको त लगभग एक वर्षै भयो होला होइन, एक वर्षै भयो बहिनीसँग कुराकानी नभएको।
अब हुन लाग्यो सर, अब टाइम एक वर्ष अब हुन लाग्यो मतलब
हुन लाग्यो।
ए अँ, एक वर्ष हुनु हुन लाग्यो
बाहेन। हुन लाग्यो, अझै छन् एक दुई महिना बाँकी अझै।
एकदमै एकदमै
हो। ल ठिक छ, ल ठिक छ, दाजु बहिनीको यो यात्रा सधैँभरि सफल रहोस् होइन, हिँड्दा डुल्दा कहिले ठेस नलागोस् भन्न चाहन्छु। यो कला यो गलाको धेरै सम्मान होस् भन्न चाहन्छु र तपाईँका अरू दाजुबहिनीहरूले पनि गीत गाउनुहुन्छ भन्नुभएको छ,
एकदमै एकदमै
एकदमै
उहाँहरूलाई पनि छिट्टै यस्तै आएर गीत गाएको देख्न पाइयोस् भन्न चाहन्छु।
एकदमै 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 हुनेछ।
धन्यवाद हजुर एकदमै।
र यति भन्दै हाम्रो प्यारा प्यारा देश विदेश तथा नेपालमा रहनुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद। र विशेष गरी त पारस भट्टराई दाई अनि गोविन्द साउद दाईलाई धन्यवाद दिन चाहेँ।
विशेष गरी
र त्यसै गरी हाम्रो मलाई पढाइदेखि लाउन खानसम्म सहयोग गर्नुहुने हाम्रो कृष्ण दाईलाई पनि धेरै धेरै सम्झिन चाहेँ। यहीँदेखि भए पनि बिर्सेको छैन मेरो दाई भन्न चाहन्छु। एकदमै धन्यवाद हजुरलाई, किनभने म आज उहाँकै कारणले यहाँ काठमाडौँ बस्न पाएको छु, पढ्न पाएको छु, खानादेखि लाउनसम्म होइन, एकदमै राम्रो सहयोग पाएको छु होइन, एकदमै धन्यवाद भन्न चाहन्छु दाई। अनि त्यसै गरी हाम्रो पारस दाईलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँले नै साथ सपोर्ट यहाँ त्यही गाउँमा नजानु भएको भए म गाउँमै होइन घाँस दाउरा गरेर कोटो कोदालो गरेर एकदमै श्रीमती भएर हुनुपर्थ्यो त्यो त गाउँमा भएको भए।
अहिलेसम्म कसैको श्रीमती भइसक्थे। हजुर,
एकदमै धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद। हाम्रो दाइले केही भन्नुहुन्छ कि?
बहिनीले भनिसकिन् सबै कुराहरू।
सबै कुरा बहिनीले भन्दैन है।
त्यही बहिनीले भनिसकिन्, अब मैले पनि त्यही कुराले स्वीकार्नुपर्ने भयो अब।
कस्तो छ बहिनीले यसरी भन्दाखेरि चाहिँ अहिले चाहिँ एकदम राम्रो बोले जस्तो लाग्यो मलाई चाहिँ।
हो, अहिले त अब बोल्ने कुराहरूबाट लगेर सबै एकदमै सुध्रिँदैछ बिस्तारै, अझै अझै धेरै सुध्रिन बाँकी छ।
हजुर
यो त केही होइन, पहिलाभन्दा केही मात्रै थोरै पर्सेन्ट मात्रै केही अलि सिकिएको छ।
हो
धेरै सिकाइरहेको छु मैले, अझ अझै धेरै सिकाउँदैछु, गाइडेड गर्दैछु, गरिरहेको रहनेछु
हो, ल ठिक छ। दाइको हात साथमा भएपछि बहिनीलाई डर छैन अब होइन?
एकदमै।
एकदमै एकदमै एकदमै
सम्पूर्ण लाखौँ लाख आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, करोडौँ करोडौँ करोड आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा सम्मान गर्दै विशेष गरी पारस भट्टराई सर, गोविन्द सर, हाम्रो दूरदर्पणका सञ्चालक कृष्ण मल्ल ठकुरी दाजु, हिक्मत दाजु, बालकुमार श्रेष्ठ सर, आर्टिस्ट मिडिया खबर इन्द्रेणी परिवार इन्द्रेणीका सञ्चालक कृष्ण दाजु
लाखौँ करोडै भन्नु तिनी नेपाली। इन्द्रेणी परिवार
एकदमै मैले कमल दाईलाई त बिर्सेँ, सम्झिनुपर्छ नि उसलाई त एकछिनै म भन्छु।
लगायत हाम्रो जति पनि मिडियाकर्मी सरहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, मेरो लाखौँ लाख करोडौँ करोड आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा नमस्ते नमन भन्दै यति बेला हामी छुटिन्छौँ हजुरहरूबाट।
आइरहेको मेरोमा
बहिनीले अझ कमल दाइको नाम लिने
एकदमै मैले कमल दाईको नाम छुटाएछु होइन, किनभने हाम्रो डोरी बाटेर गीत भनेको त मेरो पहिलो जीवनको गीत हो होइन,
हो,
जिन्दगीको टर्न।
एकदमै एकदमै। अनि टाढैदेखि भए पनि धन्यवाद भन्न चाहन्छु मेरो दाईलाई, कमल दाई, अनि हाम्रो शब्द कोर्ने विक्रम बाबु विश्वकर्मा दाईलाई पनि सम्झिन चाहेँ। एकदमै दाई धन्यवाद भन्न चाहन्छु हजुरलाई, एकदमै नमन छ मेरो हृदयदेखिको भन्न चाहन्छु। हस् धन्यवाद।
ल धन्यवाद छ यहाँहरू दुवै दाजु बहिनीलाई, फेरि भेट्ने बाचा छ, अहिले छुट्टिन्छौँ हामी।
हस् धन्यवाद।
हस्, धन्यवाद।